सुनसरीको रामधुनी नगरपालिका 2 कर्मनिया टोलका दिनेश कुमार चौधरी सिटि सफारी चलाउँथे। उनी गाउँका चलेका धामी पनि हुन्। धामी झाँक्री उनको पार्ट टाइम जस्तै काम थियो। गत असोज 25 गते साँझ 5:30 बजे रामधुनी 2 स्थित शिवनगर झुम्का जाने नहरको भित्री सडक खण्डमा सिटि सफारी चलाइरहेका बेला उनको गोली हानी हत्या भयो। करिब 2 महिना लामो अनुसन्धानपछि चौधरीको हत्या योजनाबद्ध रूपमा भएको निष्कर्षमा प्रहरी पुगेको छ। हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। मुख्य योजनाकारसहित 3 जना भने अझै फरार छन्। प्रहरीका अनुसार सुनसरी रामधुनी नगरपालिका 1 झुम्काका 43 वर्षीय राजु भन्ने राजकिशोर शाह, 40 वर्षीय नन्दकिशोर शाह, 28 वर्षीय अंकित शाह र प्रिन्स कुमार दास, मोहम्मद इमरान मिया, ग्यास मान्सुरी र मिथलेश यादव पक्राउ परेका छन्। राजकिशोर र नन्दकिशोर दाजुभाइ हुन्। उनीहरू हत्याको सुपारी दिने मध्येका भएको प्रहरीले जनाएको छ। 3 लाख एडभान्स दिएर हत्या भएको प्रहरीले बताएको छ। अनुसन्धानका क्रममा हत्याको मुख्य कारण तन्त्र मन्त्र र टुनामुना नै देखिएको प्रहरीले बताएको छ। चौधरीले टुनामुना गरेर आफ्नो घर परिवारको सदस्यलाई दुःख दिएको भन्दै राजकिशोर सहितको समूहले हत्या योजना बनाएको देखिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी चन्द्र खड्काले जानकारी दिए। उनका अनुसार चौधरीको हत्याका लागि सुटारलाई 3 लाख रुपैयाँ एडभान्स दिएको पाइएको छ। घटनापछि थप 3.5 लाख दिने सहमति थियो। घटनामा अन्य व्यक्ति पनि जोडिएका कारण थप विवरण खोल्न बाँकी रहेको उनले बताए। मृतक चौधरी धामी रहेछन्। 5-6 वर्ष अघि विवाद हुँदा देखाइदिन्छु भन्ने धम्की दिएका रहेछन्। संयोग मान्नुपर्छ, त्यसपछि परिवारका सदस्य बिरामी भइरहने भएछ। डीएसपी खड्काले भने टुनामुना र तन्त्र मन्त्रकै कारण आफ्नो परिवारका सदस्य बिरामी भएको शंकामा सुपारी दिएर हत्या गरेको देखिन्छ। उनका अनुसार यो घटनामा प्रयोग भएको हतियार बरामद भएको छैन। अन्य संलग्न व्यक्ति फरार छन्। फरार व्यक्तिहरूको खोजी गरिरहेको र पक्राउ परेकाहरूमाथि कर्तव्य ज्यान मुद्दा अनुसन्धान अघि बढाएको डीएसपी खड्काले बताए।